बेहुलीलाई कस्तो लाग्यो साडी? यसै बुहारीको लागि साडी लिएर आइसक्यौँ, अब भाइको लागि चाहिँ यहाँहरू यस्तो राम्रो राम्रो छ।
म चाहिँ उही चाहिँ बेहुली सोचिरहेको थिएँ।
होइन,
बरु यो चाहिँ हुन्छ होला मलाई चाहिँ।
कस्तो दामी बेहुलीको घुम्टो छ यहाँ चाहिँ है, कस्तो दामी बाँधा लागेको हो, हेर्न कस्तो दामी पर्फेक्ट भयो क्या, ठ्याक्कै भयो है।
अनि त्यहाँ दुईटा
बेहुलोलाई यस्तो पारिदिएको उहाँ रिसायो क्या, गोक्थ्यो जस्तो देखियो। म त कस्तो खिच्चे नि छैन, म पो मेरो बे जस्तो पो पुरा। ल साथीहरू, बेहुलीको साडी यस्तो दामी छ। So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अनि अहिले चाहिँ म भ्लग कहाँबाट स्टार्ट गर्दैछु भन्ने हुन्छ भने यहाँ चाहिँ छु म, यहाँ पथरीदेखि भ्लग स्टार्ट गर्दैछु अहिले। अनि किन यसले आज पथरीदेखि नै भ्लग स्टार्ट गरेँ भनेर सोच्दै हुन्छ होला। अहिले चाहिँ मैले आज भ्लग स्टार्ट नगर्नु पर्यो, हिजो पनि काम भयो होइन, डुल्नु पर्यो होइन, के काम भयो के काम भयो गयो डुल्नु पर्यो, अनि भ्लग स्टार्ट गरिनँ। अनि आज चाहिँ गर्दिनँ भनेर भ्लग स्टार्ट गर्दैछु। किन गर्दैछु भन्ने साथीहरू, आज चाहिँ हामी यहाँ बुहारी भाइ बुहारीको लागि बिहेको लागि सपिङ गर्न आएको क्या होइन। अब साडीहरू होइन, भाइलाई कोट प्यान्टहरू किनिदिनु पर्यो, हामी पनि किन्नु पर्यो भनेर भन्दिनँ होइन। अनि सो बुहारीहरूको भाइहरूको सामानहरू किन्नु पर्ने थियो नि त बिहेको लागि। अनि यहाँ पण्डितलाई साइड पनि हेराउन आएको। अब मम्मीको काकाको पनि धेरै टाइम छैन होइन, मम्मीको त छ लट्स अफ टाइम छ, लट अफ टाइम छ मम्मीको चाहिँ 2-3 महिना छ, काकाको चाहिँ छैन नि त। अब काकाको त आज र भोलि हो कि कहिले हो, 1-2 दिनमा जानुहुन्छ। काकाको छैन भनेर चाहिँ अब छिटो अब 14-15 गते हुन्छ कि कति 18 गते हुन्छ, त्यति बेलै बिहे गरिहाल्ने भनेर साइड यहाँ हेराउन आइरहेको छौँ होइन। अनि साइड चाहिँ हेरेको छ कि अब चाहिँ हामी यहाँ साडी चोलोहरू के के किन्नुपर्ने हुन्छ। उहाँ दुईवटा देउरानी जेठानी चाहिँ उहाँ पुक्लुक पुक्लुक हिँड्दै हिँड्दैछन्। अनि अब चाहिँ हामी सिधै साडी चोलोहरू किन्ने ठाउँमा जान्छौँ। अनि के कस्तो साडी किन्छौँ बुहारीलाई भाइलाई सो हेर्नु होला। अनि मैले चाहिँ भ्लग स्टार्ट नगरौँ, आज भ्लग नबनाउँ भनेर सोचेको थिएँ, सो भ्लग चाहिँ स्टार्ट गरिदिइहालेँ। उहाँ जाउँ ल, उहाँ उहाँ त्यहाँ कि त उहाँ क्या, मैले त्यहाँ चिनेको दिदीहरू पनि छ कि, त्यहाँ यसो डिस्काउन्ट गरेर मिलाउनु पनि पर्छ। यसरी कहाँ जाने, उहाँ जाने? यहाँ एकचोटि साडीहरू हेरौँ न कता कता हुन्छ। यहाँ यो दिदीको छ, ए छैन रहेछ त्यो, ए यहीँ यहाँ जाने एकचोटि।
पहिला यता हेर।
अँ जाउँ न। सो यहाँ साडी किन्छौँ हामी चाहिँ।
हामी चाहिँ साडी तल एकचोटि देखाइदिनु
खोइ यहाँ देखाऊँ दिदी एकछिन, यहाँ आउन यहाँ।
यहाँ राखिदिनु अरे एकचोटि।
सो गाइज
भयो।
हेलो गाइस,
यहाँ देखाउनु त मम्मी, यहाँ देखाउनु त, यहाँ पक्राउनु त। हामीले हेरेको साडी चाहिँ यहाँ चाहिँ
भ्लग बनाउँछ देख्यो अहिले त भ्लगरहरूको
अनि के हामीले बुहारीको लागि यहाँ
कम्तीको छ नि यिनीहरू, कहीँ जानु हुँदैन, भलक बनाएर
बुहारी चाहिँ को?
घरमा छिन्।
बुहारी
ए म चाहिँ उही चाहिँ बेहुली सोचिरहेको थिएँ।
होइन,
मलाई म बेहुली भएर त म आफ्नै चोइसले लगिहाल्थेँ कि छानेर त्यही लान्थेँ।
ए अनि राम्रो राम्रो थियो त अनि कान्छीहरू।
15,000 होस् कि 20,000 होस्।
ए
साथीहरू
अब म त बिहे गर्ने होइन, यहीँ घरमै गरिदिने हो, केटी चाहिँ भर्खर ल्याइसकेको कि।
तर बुहारीलाई मनपर्छ कि पर्दैन थाहा छैन, तर हामीलाई मनपर्छ
अब म
बेहुलीलाई त मन
भइहाल्छ नि।
मनमा परे सासु लगाउला न।
तिमीले त गोडा
बुहारीलाई मन नपरे सासूले
त्यही त नि,
ल आउनु, राख राख नानी, आउनु, त्यही मात्रै लान्छु।
यो फिक्स भयो।
ओ हाम्रो सल चाहिँ कहाँ गयो बेबी?
यस्तो छ यसको काकीले यही हो,
त्यही हो, यही हो, यही हो।
यो ठुलो
कति राम्रो यो सल त झन्।
राम्रो साडी हेरेर नराम्रो सल हाल्नु भयो भने फेरि।
त्यसको त गर्नु हुँदैन। सल फेरि मिल्दैन नि त।
तपाईँलाई भोलि आएर फेरि
अब यो यहीमा मिल्छ, अरूमा मिल्दैन क्या।
त्यस्तो साथीहरू, हाम्रो साडी चाहिँ फिक्स भयो बेहुलीको लागि। अब बेहुलाको लागि चाहिँ अब कस्तो हेर्नु पर्ने हो।
अनि तँलाई पुग्छ नि यो च्याप्टोको चाहिँ के गर्नु लानु?
मैले चाहिँ अर्कै खाले खोजेको थिएँ, खास गरी अर्कै खाले हेर्न खोजेको थिएँ, तर यस्तै भइहाल्यो, यस्तै काकीहरूको चोइसमा।
यस्तो ब्लाउजहरू
यता हेर न, यही हाम्रो साडी यहाँ टल्किरहेछ।
अब यसको पेटीकोट गुम्टो होइन, मलाई चाहिँ नदेखाउन।
देखाउँछु गाइस, म चाहिँ यहाँ घुम्टो हेर्दैछु कि यहाँ यस्तो दामी हेर्नु नै, म पो मेरो बे जस्तो पो पुरा। हेर्नु यस्तो हेर्दैछु म त।
यो फेरि अलिकति यो कतिसम्म 950को 900 900 रुपियाँ दिनु मैले। 500 रुपियाँसम्म घुम्टे हेर्नु न, 500 रुपियाँ। 500 रुपियाँ जस्तो होला। त्यो पुरानो डिजाइन भएको छ। कहाँ हो अगाडि? अगाडि अब त्यो पेटीकोट र चोलोको भित्र ल्याउनु पर्दैन? पेटीकोट र चोलोको भित्री। पेटीकोट हामी उयो किन्ने रेडिमेडै किने?
लाउनु तपाईँ बेहुली हुनु अब।
रेडिमेड हामीसँग छ। होस्।
सो साथीहरू हामीले चाहिँ यहाँ बुहारीको लागि साडी लिएर आइसक्यौँ। अब भाइको लागि चाहिँ अब भोलि हुन्छ कि पर्सि हुन्छ, होस् न हौ।
त्यो भेस्ट चाहिँ तल झार न हौ। मान्छेहरू स्टाइल
भोलि हुन्छ कि पर्सि हुन्छ बुहारीको लागि चाहिँ, ए भाइको लागि चाहिँ थाहा छैन। अहिले चाहिँ भाइको लागि बुहारीको लागि चाहिँ किनिसक्यौँ। यस्तो दामी साडी छ कि अब बुहारीको नामले मै लाउनु पर्ला जस्तो छ भन्नुहरू क्या। भाइ बुहारीको चाहिँ होइन, मेरो चाहिँ बिहे गर्नु पर्ला जस्तो छ, भन्नु नमिल्ने होला। लाउनु अब चुराहरू अनि सिन्दुरहरू पोतेहरू किन्नु पर्ने छ। अब उता काकी जाँदै हुन्छ अनि एकछिनपछि के के किन्छौँ के एकछिनपछि। कति खुसी हुन्छ मम्मी छोरीको बिहे गर्दा?
के खुसी हुनु।
छोरीको होइन नि फेरि छोराको, मिस्टेकले छोरी भएछ कि छोराको चाहिँ होइन छोरीको चाहिँ होइन। काकी त उहाँ अगाडि हिँडिसक्नु। साथीहरू हामी चाहिँ यहाँ फेरि चुराहरू होइन, यहाँ पोतेहरू हेर्न आएको छौँ। उहाँ बेहुलीको लागि चुरा पोते त चाहियो नि त होइन। यहाँ हेर्न पोतेहरू डिजाइन डिजाइनको छ यहाँ, दामी दामी मङ्गलसूत्रहरू पनि रहेछ, एकदम राम्रो राम्रो। मलाई चाहिँ यस्तोहरू मनपर्छ क्या, ठिक्क ठिक्क दामी खाले। खोइ चुराहरू कता छ भने यस्तो रातो खाले होइन। यहाँ हेर्नु न उहाँ यो यिनीहरू कति राम्रो राम्रो नि, लाउनु ठिक्क
यिनीहरू कसरी सेटको हो? ए एउटा सेटको कति?
यहाँ चाहिँ कस्तो कस्तो राम्रो राम्रो खाले क्या यो। काकी यस्तो पनि लाने होइन, एउटा मङ्गलसूत्र लानुपर्छ नि त नि।
एउटा मगाएको एउटा पोते
कति राम्रो राम्रो रहेछ यहाँ हेर्नु न, मङ्गलसूत्र पोतेहरू यहाँ हेर्नु यस्तो राम्रो राम्रो छ।
यस्तो पोते लाने, यस्तो पोते नि एउटा, अनि एउटा सानो
अँ त्यस्तो लगनको हो नि त त्यो त के।
राम्रो।
यो चुरा हेर न, मन पऱ्यो कि परेन?
अँ राम्रो छ, यता पनि छ, यता पनि छ छन त।
कस्तो हातमा हुन्छ हुँदैन? मोटो छ क्या मान्छे। यो ठिक हुँदैन र?
यो अलिक ठुलो हुन्छ होला हौ काकी,
ठुलो हुँदैन, ठुलो
हुँदैन? मेरोभन्दा अलिकति ठुलो छ हात।
त्यही राम्रो फुकालेर लाउने हो नि त।
यो कति हो यो?
अँ राम्रो छ त यो।
यो हुँदैन र? सेटको यही लगिदिनु, लाउन त हो,
अँ अर्को पनि उयो पनि किनौँ न बालाहरू होइन।
पर्दैन। यो यस्तो लगाएपछि केही पर्दैन।
ए हो। सो गाइस यहाँ यत्रो छ तर हामी यहाँ लिइसक्यौँ।
भलक चाहिँ भरे बनाउनु त्यो टाउको भलक।
भ्लग भरे चाहिँ कहाँ बनाउनु, अहिले किनिसक्यो।
खै यहाँ म बनाएँ, यहाँ त घर म बनाइदिएँ।
लाउ न नि
50।
50 रुपियाँ यो हालिदिनु।
ल यो हाले।
केमा चेप्ने यो यस्तो यो फोकामा चेप्ने चिम्टी चाहिँ मसँग छ, तर यो पनि चाहिन्छ
यो चाहिन्छ बोक्नु के गर्दाखेरि। ऊ यस्तो फुल दिनु न एउटा, कति हो?
एउटा। हुन्छ
एउटा थुन निकाल्नु मिल्दैन? कति हो
मिल्छ।
एउटा होइन, यो पुरै हो।
हो सेटको?
अनि यो सिङ्गल हो,
अँ सिङ्गल चाहिँ दिन्न,
कति हो यसमा?
यो 100 रुपियाँ।
एउटा दिनु न, यत्रो किन चाहियो?
कता कता चाहिँ लाउनु? के लाउने मम्मी? लाउनु न अनि के राख्नु न अनि त्यहाँ हिसाब गर्नुहुन्छ।
अहिले किन लगाउनु? अन्त यहाँ लगाएको नि त हेरेको नि फुलेको छ कि छैन भने ल म बनाउँछु त्यहाँ
यत्तिकै छोड्दा हुन्छ, पर्दैन म गरिहाल्छु।
यो फुल एउटा लगिदिनु ल, यस्तो लगाउँछ नि
ल
पछाडि।
कपालको पछाडि।
अनि के अरे यस्तो खाले टप देखाउनु न, यस्तो गोल्डनवालाको टप त लगाइदिनु पऱ्यो पोतेमा नि। यत्रो सामान यहाँ किनेर यहाँ टक्क राखिरहेको छु नि यो सामानहरू किन बेहुलीलाई कस्तो लाग्यो साडी?
छोरीहरू कहिले जाने
यसरी देखाउ त, यसरी यता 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 हेरेर देखाउनु
है?
कस्तो छ अरे। म त तिमीलाई मन पर्दैन होला भनेर सोच्दै थिएँ, मन पर्यो? त्यो चाहिँ बरको हो।
मन नपरेर भयो।
सासूले छानिदिएपछि तिम्रो सासूलाई फेरि मैले एउटा मङ्गलसूत्र हेर्दै थिएँ कि तिमीलाई मन नपरेर साटेरै छोरे, यो के यो के हो भनेर सासूको चोइस हुनु परेन भनेर मम्मीलाई मनपर्ने। वा my God, कस्तो छ, दामी छ।
सो गाइज हामी चाहिँ घर आइसकेको छौँ नि त। बेहुला हुँदैन अरे, अघि मलाई कराएर कराएर झन्डै मारे। हामीले चाहिँ हुँदैन, तिमीले चाहिँ हुन्छ, तर तिमीले पनि उयो लगनको बेलै मात्रै लाउनु मिल्छ अरे।
अनि त्यतिखेर चाहिँ के लाउनु?
तर मिल्नुपर्ने, तिमीले त ट्राई गर्नु मिल्नुपर्ने कि, हामीलाई चाहिँ दिएनन्, हामीले पनि हुँदैन, बुवाले पनि हुँदैन भनेर मार्ने।
मैले धनियाँको खोटा गरेको उतापट्टि
के अरे
लाउनुभन्दा अगाडि चाहिँ कुन लुगा लाउनु?
लगेर हालेछ।
अर्कै लाउनु नि, बिहानै नुहाएर लाएको भयो नि त।
धनियाँको बिउ बुहारीको कडा लगाएर हालेछ।
कसले बिहानै लाउने हो?
खै
जस्तो साथीहरू अहिले चाहिँ हामी चोलो छेक्न जान आँटेको बुहारीको लागि सबै सामानहरू ल्याइसक्यौँ।
मैले यहाँ खोजेको छु नि।
यहाँ सबै सामानहरू, यो तिम्रो लागि हो, यो
त्यो चाहिँ घर बस्दा लाउने।
तिम्रो सासु आमाले छान्थ्यो कि, मैले पनि यही छानेको थिएँ कि, मम्मीले अर्को अर्को भने होइन, अनि मैले अर्कै सेम यही लिएको क्या, मम्मीलाई उल्लु बनाएँ।
त्यहाँ पोते चाहिँ खोल्ने होइन नि, रातो पोते फेरि।
तर मैले पनि छानेको, खास गरी यहाँ मङ्गोस्तो त हेर्नु न, मैले छानेको कि मम्मीले अर्कै भन्नुहुन्छ।
त्यही पनि 3 दिनसम्म लाउनु परेन।
3 दिनसम्म लाउनु पऱ्यो, अनि स्कुल जाँदा खोल्दा हुन्छ। ओ my God बेहुली।
त्यहाँदेखि त्यहाँ फेरि गहुँमा पोतेहरू देखिन भने फेरि हाल्छु मैले लु।
सो अब चाहिँ हामी चोलो उयो गर्न जान्छौँ। अनि अब यो भ्लग चाहिँ म भोलि पनि कन्टिन्यू गर्छु, किनभने बेहुलाको लागि कालेको लागि अब सर्ट पेनहरू किन्नुपर्ने छ नि त बेहुलाको लागि।
सिधो त लाउनु पऱ्यो नि घर बसेपछि। लगाएर हुन्छ।
अनि यो भ्लग चाहिँ म भोलि नै कन्टिन्यू गर्छु।
के भयो त नि यति लाउनु के भयो त अलिकति नमुनामा त बुढा हुन्जेल त अनि सेतोपोते लाउने।
आजको लागि चाहिँ यति नै, भोलि कन्टिन्यू गर्छु, किनभने भोलि पनि देखाउनु पर्छ। यो भ्लग धेरै लामो हुन्छ, मेरो स्टोरेजहरू फुल भइरहेछ नि त। सो साथीहरू बेहुलीको साडी यस्तो दामी छ, देख्न सक्नुहुन्छ।
लु भरे बनाउनु लगिहाल्छु, बुहारीलाई लगिहाल
वा प्योर बेहुलीको साडी।
भनेको त्यो मटेरियल।
सो साथीहरू अहिले चाहिँ हामी पथरे आयौँ। यो चाहिँ नेक्स्ट डे हो। मैले चाहिँ नेक्स्ट डे हिजोको भ्लग आज कन्टिन्यू गरिरहेको छु, किनभने हिजो भ्लग अब लामो हुन्छ नि त होइन। त्यो बुहारीको लुगा बेहुलीको लुगा किनेको। यताबाट हौ, यता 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 यताबाट हौ,
आम्मा
यताबाट हौ।
आम्मा what is this हौ?
म त कस्तो यता भन्छु यता के बेहुलीको लुगा हिजो किन्ने होइन, अनि आज बेहुलाको लुगा किन्नु पर्यो भनेर भन्दैछु, यता लागेको लागेको गर्दैनन् भन्नु भएन। त्यो हिजो बेहुलीको लुगा किन्ने, आज चाहिँ यहाँ बेहुला राजा हेलो बेहुलाको लागि लुगा किन्न जाँदैछौँ। हिजोकै भ्लगमा कन्टिन्यू गरेको धेरै लामो हुन्छ भनेर। सो आज त्यही जोडेर हामी हेलो बेहुलाको अर्की दिदी हौ, के को दिदी, अर्की दिदी, यता दिदी अर्की दिदी।
बेहुलाको दिदीलाई पनि देखा न। म चाहिँ माइली दिदी।
सो अब लुगाहरू के के किन्छौँ, कस्तो किन्छौँ, स्टे ट्युन। बेहुलाको लागि राम्रो राम्रो लुगा किन्नु पर्ने छ है। रिसायो क्या हो? त्यो साथीहरू यहाँ बेहुलोलाई यस्तो पारिदिएको, उहाँ रिसायो क्या हो? गोक्ते जस्तो देख्यो अरे, सुहाइरहेछ त। हे त सिधा यता सिधा उभि त।
बनाएर पठाएको।
बनायो तिमीले,
नराम्रो त बोरा जस्तो सर्ट त भन्दै थियो।
राम्रो भयो, सुहायो। तँलाई चाहिँ मन परेको परेन?
यहाँ
मलाई त राम्रो देखेँ मैले त,
पहिला होइन हेर,
सुहायो। अब यसो चक्क अनुहारमा हल्का फाउन्डेसन दलिदिनुपर्छ कि,
टप गरिदिनु पर्छ यहाँ।
किन रोक्नु? किन रोक्नु? सो साथीहरू बेहुलोको पनि यहाँ भइसक्यो, बेहुलीको हिजो भइसक्यो। अब एक दुईवटा टी सर्ट देखाऊ, टी सर्ट। कति सोझे भएको भिडियोको छेउमा त अहिले त प्यार प्यार गर्दै थियो, बोल न अझै। यहाँ मैले भिडियो नबनाउनु जस्तो म प्यार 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 गर्दै थिएँ, भिडियो बनाउने बित्तिकै क्या भला म त सोझे केटो हो, सोझे तिमी त साह्रै सोझे नि,
म जतिको मान्छेसँग कहाँ पाउँछ त?
हँसिया भन्दा सोझे छौ त। लु टी सर्टहरू हेरौँ न यहाँ के को। सो गाइज म चाहिँ यहाँ लेङ्गा हेर्दैछु। लेङ्गा होइन, यो चाहिँ साडी हो, सल अर्को छ कि। यहाँ हेर्नु कस्तो राम्रो लाग्यो के, हेर्नु है यस चोलो पनि है कस्तो राम्रो ठिक्क भएको है। अनि हेर्नु है कस्तो राम्रो लाग्यो क्या मलाई, यहाँ हेर्नु कस्तो बब्बा लाग्यो कि। अब यो म एकचोटि ट्राई गरी हेर्छु, सोधी हेर्छु, अनि एकछिनपछि के हुन्छ let's see. ल साथीहरू, वा कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ, हेर्नु न है। ओ my God, भाइको लागि भन्दै दिदी पनि हेर्दैछु क्या यहाँ, तर यो हल्का टाइट हुन्छ होला, दिदीले मिलाइदिनुहुन्छ होला, यत्तिको हुनु पऱ्यो क्या, यत्तिको भयो भने ठिक्क हुन्छ। हेर्नु त है कस्तो राम्रो देखेको छ नि, वा रातले मलाई कस्तो खुला, कस्तो राम्रो देखेँ क्या फेसमा पनि हेर्नु नि कस्तो खुला है साथी, हेर्नु त है। Oh my god, oh my god, हेर्नु है म ट्राई गर्छु अहिले सोध्छु। सो गाइज यो चाहिँ मलाई हेर्न कस्तो दामी पर्फेक्ट भयो क्या, ठ्याक्कै भयो है। यो चाहिँ अब ठ्याक्कै मेरो भाइको बेमा चटक्क पारेर लाउनु पर्ने हुन्छ। वाह हेर्नु फेरि कस्तो ठ्याक्कै मिलेको क्या, हेर्नु है, वाह कस्तो राम्रो देख्यो है, यस्तो सुहायो। ओ my God, वाह यहाँ बाहिर पनि सोधेँ कि सुहायो अरे कति राम्रो देख्यो बहिनी भन्दै हुन्थ्यो कि, सुहायो अरे हेर्नु न। मेरो माया।
गाइस यस्तो देखेको छ मलाई चाहिँ। हामी खास गरी यो लिन चाहिँ आएको होइन कि, तर एकदम यो हेर्ने बित्तिकै मलाई एकचोटि हेर्ने बित्तिकै यो फ्याट्ट मन पऱ्यो क्या। म रातो लुगा चाहिँ खासै लाउँदिनँ कि, तर यो देख्ने बित्तिकै मलाई कस्तो लगाम लगाम मन। तर यस्तो लुगा मैले कहिले लगाएको छैन, कि त साडी हो कि त लेहेङ्गा, यस्तो खाले चाहिँ कहिले लगाएको छैन। अब फर्स्ट टाइम हुनेवाला छ मेरो पनि।
त्यो प्लास्टिकको पोका बोकी सबै देख्यो होला नि त फेरि त्यहाँनिर।
हुन्छ
नै के हुँदैन, अब पसलमा हुने नै त यस्तै हो।
पसलमा त यस्तै हो। कस्तो देख्यो दिपे? कमेन्ट गरिदेऊ त।
किसिमै राम्री देख्यो।
उसलाई पनि हेरेको दिपे,
आफूलाई मन पऱ्यो के गर्नु, छोटो भयो यो अलिकति हुनु पनि।
दिपेको लागि पनि हेरेको, तर दिपेले ऊ यो मन परायो, तर यसलाई अलिक भएन क्या, हाइट अलिक ठुलो भयो।
कस्तो राम्रो लागेको थियो चोलो, कस्तो ठिक्क भएको थियो, लेङ्गै भएन।
सो यो चाहिँ मेरो लागि फिक्स भइसक्यो। अब यहाँ अब घर लिएर गएर अनि एकैचोटि शनिबारको दिन आइतबारको दिन देखाउँछु।
छोटे किस्मत।
जिउ त चिरुवा लम्बाइ नि।
भयो नि पक्री त। वा
बरु यो चाहिँ हुन्थ्यो होला मलाई चाहिँ, लामो चाहिँ लामो हौ।
हुँदैन, लामो लामो पनि हुँदैन नि, तर हुन्थ्यो कि बा, तर भयो भने के गर्नु मेरो बहिनी
लामो त हुन्थ्यो होला हौ।
मुनिको भएर तपाईँलाई माथिको पनि हुँदैन नि त।
माथिको हुँदैन नि त। यो लेङ्गा चाहिँ त्यो पनि मलाई हुन्थ्यो हुन चाहिँ, त्यो चाहिँ अर्कोचोटि अर्कोको बेमा हारे कि।
अरूतिर पनि
सो साथीहरू हामी भाइको लागि लुगा सुगाहरू किनेर आइसक्यौँ। अनि यहाँ चाहिँ हामी खाजा खाँदैछौँ। एउटा मोम्स खान्छु ल कालु, सबै खाएर सकियो भन्छ होला यसले फेरि। अझै खान्छ
फेरि घरमा ल्याएको चाउमिन
दामी। मेरो त थुक्पा आउँदैछ, आएकै छैन, किनकि हान्नु त पऱ्यो नि होइन। कस्तो लागिरहेछ काले? खुसी बिहे हुने भयो। यसलाई भन्दा बुहारीलाई चाहिँ खुसी लागेको होला नि बिचरा। छोरी मान्छेको मरमा छोरी मान्छेले बुझ्छ नि त, छोरा मान्छे होइन, छोरी मान्छे एक्साइटेड हुन्छ नि त यस्तोमा चाहिँ होइन। बेहुली हुन पाउँदा, बिहे गर्नमा चाहिँ होइन क्या, बेहुली हुन पाउँदा। Oh my God. Guys, कस्तो दामी बादल लागेको हो।
This view,
Look at this view and this view.
look at this view and this view.
Wow, oh my God, यस्तो बब्बाल देखिरहेको छ कि आम्बो
Bye
बब्बाल। वाह, कस्तो दामी देखेको हौ यहाँ। Look at this view and this view.
and this view.
Wow, यहाँ देखाउनु त।
लु हजुर
मेरो आजको क्यामराम्यान चाहिँ यहाँ मम्मी हुनुहुन्छ। यहाँ म चाहिँ यसो साथीहरू होइन पथरीबाट आइसक्यौँ है। अनि यहाँ यसो बुहारीहरूलाई ल्याइदिएको, भाइहरूलाई ल्याइदिएको लुगाहरू यसो देखाउनु पऱ्यो नि त होइन।
देखाउनु पर्यो, पैसा आउँछ।
यहाँ छ भाइलाई, यहाँ यस्तो सर्ट छ है, अनि यहाँ पेन्ट छ, यो पेन्ट नदेखाम है। अनि यहाँ साडी क्या, साडी त मैले हिजो पनि देखाएको थिएँ होइन, हिजोको इग्नोर है ब्याकग्राउन्ड चाहिँ।
हो त,
हाम्रो मम्मी फेरि हामीलाई यति कमेडी भन्नुहुन्छ होला साथीहरू, हाम्रो मम्मी यस्तो कमेडी छ, आमा एक शब्द भन भने हो त अँ त। यहाँ चाहिँ उयो सल वर्क मात्रै छ कि, साडी चाहिँ उता सिलाउनु दिएको छ, उयो चोलो सिलाउनु दिएको छ।
एउटै 10 खेप देखाएपछि नि।
अनि यहाँ चुराहरू छ साथीहरू, यहाँ चुरा, यहाँ फुलझडी, अनि यहाँ घुम्टो छ।
अनि त्यहाँ सिन्दुरी,
हेर्नु न कस्तो दामी बेहुलीको घुम्टो छ यहाँ चाहिँ है।
अनि त्यहाँ दुईटा पोते छ हेर्नु।
अनि यहाँ पोते छ। यो छोरी मान्छेहरूलाई चाहिँ होइन, यो पोते लगाएपछि यति राम्रो देखिन्छ कि,
हो
यति राम्रो सुहाउँछ होइन। मलाई चाहिँ पर्सनली यो पोतेहरू कस्तो मनपर्छ क्या होइन।
त्यो त थाहा भएकै कुरा हो नि जनताहरूलाई,
प्रायः छोरी मान्छेहरूलाई त कोही कोहीलाई चाहिँ लाउनु झर्को लाग्छ, तर मैले बिहे गरेपछि त म पोते लाएकोलाई गर्ने साथीहरू, मलाई यस्तो मनपर्छ पोते पहिलेदेखि नै। सो अरू साडीहरू चाहिँ अब उता
तर बिहे पो हुन आँटेन।
जानु जानु मम्मी
तर ज्वाइँहरू पनि माग्न आउनु, उसलाई चाहिँ कस्तो लाउनु मन लाग्यो होइन पोते।
जानु, ए जान्छु नि म त फेरि। तपाईँले जानु भनेको मलाई
त आफै त पोते लाउन कस्तो रहर होइन, माग्न पो आउँदैनन् भनेको त।
होइन, तपाईँले मलाई पहिला जा भनेको, तपाईँले मलाई पहिला जा भनेको,
कहाँ यसमा भलकमै
तपाईँले मलाई पहिला जा भनेको
कहाँ यतै जान आँटेको म त होइन।
होइन, भन्नु न हो कि होइन?
अनि किन
त आफै त भन्छ नि मलाई त कस्तो रहर लाग्छ।
मम्मी एकैछिन एक्सप्रेसन क्या चेन्ज भयो। म पहिला जानु भनेको
जा जा
अब उयो भनेपछि होइन। सो साथीहरू होइन, अब लुगा सुगाहरू चाहिँ आधी किनिसक्यो, आधी होइन पुरै किनिसक्यो।
जाने मन छैन गइहाल्छ।
बुहारीको चोलोहरू चाहिँ उता सिलाउनु दिएको छ। अनि हाम्रो लागि के छ कस्तो छ तपाईँहरूले देखि पनि सक्नु भइसक्यो होला। अनि अब बिहेको यहाँ चाहिँ धुमधाम यहाँ अलिकति हुँदैछ, चाजो पाजो मिल्दैछ,
जेठी सासू झन् आमाजु त झन् रमाएर रुसाउनु खपिसक्नु छैन।
चाजो पाजो मिल्दैछ। अब पर्सी निकर्सीको बिहे छ है साथीहरू, अनि यसो मिल्दैछ। अब भोलि अब के के हुन्छ, अब के गर्नुपर्ने हुन्छ, यता मिलाउनु पर्ने हुन्छ, उता मिलाउनु मेरो होइन थाहा छ त हौ।
फेरि यसको होइन नि, फेरि भाइको
अनि अब के हुन्छ कस्तो हुन्छ भिडियोमा अपडेट दिने राख्छु म होइन। स्टे ट्युन साथीहरू, हेर्दै गर्नु होला कस्तो हुन्छ बिहे के हुन्छ साथीहरू है, भन्नु नि।
क्यामेरामा हेर्नु न, मलाई नहेर्नु।
सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु। मेरो बिहे चाहिँ अहिले चाहिँ हुँदैन नि, फेरि तपाईँहरू ढुक्क बस्नुहोस्, अहिले हुँदैन।
त्यसलाई चाहिँ देखा न,
सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु।
उयो धतुरीलाई देखा न।
Thank you. कस्तो फिल हुँदैछ छोराको बिहे हुन आँटेको छ?
मलाई कस्तो नि भएको छैन, कस्तै भएको छैन,
कस्तो?
रमाइलो लागेको छैन।
म त नरमाइलो लाग्छ।
किन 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 भ्लगमा त त्यस्तो भन्नु हुँदैन नि, फेरि बेइज्जत हुन्छ।
होइन के हो आज कोही पनि आउँदैन थियो, के हो यस्तै उनीहरूलाई के उराठ
के बेइज्जत हुनु,
कस्तो नरमाइलो लागेको छ भने छोराको बिहेकोमा?
लागेको?
रमाइलो नरमाइलो त लाग्छ नि,
के भनेको, के बोलेको? रमाइलो नरमाइलो त लाग्दैन नि, के भनेको?
केही होइन।
सो साथीहरू, ए हाम्रो मम्मी यस्तै हो, घरि के बोल्छ घरि के बोल्छ खत्तम।
मम्मीलाई पनि थाहा हुँदैन के बोल्दैछु भन्नु।
सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कम। अब आफ्नो छोराको बिहे अभियसली राम्रो रमाइलो त लागिहाल्छ नि होइन, त्यो त भन्नै परेन, त्यो यसो जिस्केको मैले चाहिँ। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद।
वाचिङ अरे
Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
वाचिङ अनि
बाई बाई गरिदिनु।
वाचिङ पो भन्छ।
हाम्रो मम्मी त कस्तो खिच्चे नि झन्। बाई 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 गरिदिनु ल, बाई बाई गरिदिनु।
बाई, गुड नाइट अरे के।
अरे के,
सुते गई, हल्ला नगर।
बाई बाई, लभ you all. धेरै धेरै माया। अरू अपडेट्सहरू हेर्न नबिर्सिनु। Bye bye.